सन् 2026 मा हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन महादेशमा हुने छनौट खेलको ड्र सार्वजनिक भएको छ। फिफाले आगामी विश्वकपका लागि युरोपियन छनौटको समूह विभाजन गरेको हो। आगामी विश्वकप क्यानाडा, मेक्सिको र अमेरिकाले मिलेर संयुक्त रूपमा आयोजना गर्दैछन्। दक्षिण अमेरिका, एसिया महादेशमा एक वर्षदेखि नै विश्वकप छनौटका खेल जारी छन्। युरोपमा भने बल्ल विश्वकप छनौटको ड्र घोषणा भएको हो। आगामी विश्वकप 48 टिमले खेल्ने गरी नयाँ ढाँचामा हुँदैछ। युरोपका सबै देशलाई विभिन्न 12 समूहमा विभाजन गरिएको छ, जसमा समूह ए देखि समूह एफ सम्म 6 समूहमा 4-4 देशलाई समावेश गरिएको छ। त्यसपछि समूह जी देखि समूह एल सम्म 5-5 देशलाई राखिएको छ। अर्थात् 6वटा समूहमा 4-4 टिम र 6वटा समूहमा 5-5 टिम रहेका छन्। 2026मा 48 देशले खेल्ने विश्वकपमा युरोपबाट जम्मा 16 टिम सामेल हुनेछन्। यसअघि युरोपबाट 12 टिमले मात्रै खेल्ने गरेका थिए। जारी सिजनको युइएफए नेसन्स लिगको क्वार्टर फाइनल चरणका खेल सकिएपछि मात्रै केही समूहको अन्तिम ड्र तय हुनेछ। जस्तो नेसन्स लिगको एक क्वार्टर फाइनलमा जर्मनी र इटाली खेल्ने तालिका छ। सो खेलको विजेता टिम अहिले सार्वजनिक गरिएको ड्रको समूह एमै कायम रहनेछ भने सो खेलमा हार्ने टिम समूह आईमा जानेछ। यसैगरी अन्य तीन खेलको नतिजाले कुन टिम कुन समूहमा जाने भन्ने तय हुन्छ। नेसन्स लिगको क्वार्टर फाइनल खेल्ने 8 टिम बाहेक सबै देशको ड्र अहिले नै फाइनल भइसकेको छ। युरोपियन छनौटमा रहेका 12 समूहबाट विजेता हुने टिम सोझै विश्वकपमा छनौट हुनेछन् भने बाँकी 4 स्थानका लागि उपविजेता हुने 12 टिमबीच नकआउट चरणको प्लेअफ खेलाइनेछ। प्लेअफबाट 4 टिम गरी जम्मा 16 टिमले युरोपबाट आगामी विश्वकपमा प्रतिनिधित्व गर्नेछन्। छनौट अन्तर्गत समूह चरणका खेल 2025 को मार्चदेखि नोभेम्बरसम्म हुनेछन्। प्लेअफ चरणको खेल 2026 को मार्च 26 र मार्च 31 मा हुने तालिका तय भएको छ।